प्रमुख कुराहरू के के छन् भनेर चाहिँ उहाँहरू निहालेर जानुहुन्छ र यो माउन्टेन गन रहेको छ।
एउटा नेता हुनुहुन्छ, तर हर्क साम्पाङलाई किन रोज्नुभयो?
उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ होइन, सबैलाई सम्मान गर्ने।
श्रम संस्कृति पार्कमा नै घुम्न आउनुको कारण के थियो होला? अब भेटातिर जानुहुन्थ्यो होला, अरू बेला कहाँ कहाँ जानुहुन्थ्यो होला होइन? आज परेली झिम झिम भो मलाई पनि
न्युज हेर्नुभयो भने चाहिँ धेरै सम्झेको छु, नयाँ वर्षमा धेरै मिस गरेको छु।
वर्षमा आउँदाखेरि यो श्रम संस्कृति पार्कको घुम्ने ठाउँहरू कतिको परिवर्तन छ, के देख्नुभयो?
धेरै नै।
श्रम संस्कृति पार्कमा देखिन्छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू।
राम्रो।
राम्रो। नानीको नाम के होला?
आजिना बस्नेत।
ए, त्यो प्रवेशद्वार रहेको छ युनाइटेड अल the Gorkhas भनेर। यो युनाइटेड अल the गोर्खाजको इन्ट्री पोइन्टमा चाहिँ दुईपट्टि चाहिँ माउन्टेन गन राखियो, एकदमै आकर्षक बनेको छ। र यतापट्टि यहाँनिर देख्न नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला भने म धरान स्थित श्रम संस्कृति पार्कमा आएको छु। महानुभावहरू, यति बेला भने गोर्खा चौतारीमा आइरहेका छौँ हामीहरू। गोर्खा चौतारी तपाईँलाई थाहा छँदैछ, विशेष गरिकन तीन प्रकारका भूपू लाहुरेहरू मिलेर यो गोर्खा चौतारी बनेको छ। श्रम संस्कृति पार्कभित्र रहेको धेरै घुम्नुपर्ने ठाउँहरूमध्येमा यो गोर्खा चौतारी पनि रहेको छ। खास गरिकन ब्रिटिस, सिङ्गापुर र इन्डियन लाहुरेहरूको यो उहाँहरूको प्रयासबाट यो बनेको छ। यसमा कुनै पनि सरकारी लगानी छैन। तपाईँले देख्नुहुन्छ यहाँ पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड निकै नै देखिराख्नु भएको छ। एकदमै आकर्षक छ। जो पनि पर्यटक आउनु हुँदाखेरि धरानमा आइसकेपछि यो पार्कमा प्राय उहाँहरू आउने जाने गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो एकदमै आकर्षक बनेको छ। र यतापट्टि यहाँनिर देख्न सकिन्छ यो भित्र यहाँ चाहिँ सरी, यहाँ चाहिँ अब यहाँनिर अब तपाईँको उहाँहरूको हिस्ट्री लेख्नु भएको छ होइन। यसरी चाहिँ छ। विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरू आफ्नो किसिमले फोटो खिच्ने, भिडियो बनाउने, हेर्ने र यहाँ भएका प्रमुख कुराहरू के के छन् भनेर चाहिँ उहाँहरू निहालेर जानुहुन्छ। र यो माउन्टेन गन रहेको छ। माउन्टेन गन चाहिँ बोथ साइड यो प्रमुख प्रवेशद्वार रहेको छ युनाइटेड अल the Gorkhas भनेर। यो युनाइटेड अल the गोर्खाजको इन्ट्री पोइन्टमा चाहिँ दुईपट्टि चाहिँ माउन्टेन गन राखिएको छ। यो माउन्टेन गनको बारेमा तपाईँहरूलाई जानकारी नै छँदैछ। पल्लोपट्टि पनि छ र बिचमा स्तम्भ छ, एउटा स्तम्भ छ। यो स्तम्भमाथि चाहिँ गोर्खाजहरूको सिग्नल भनौँ न खुकुरी राखिएको छ माथि। यसरी चाहिँ यो निकै आज आन्तरिक तथा बाह्य पर्यटकले निकै नै भरिभराउ छ यो गोर्खा चौतारी। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ निकै नै भिडभाड रहेको छ। उहाँहरू विभिन्न ठाउँबाट आउनुभएको छ र म यहाँको पर्यटकसँग केही कुराकानी गर्न पनि चाहिरहेको छु। दर्शकवृन्द, यति बेला भने श्रम संस्कृति पार्कको प्रमुख प्रवेशद्वार रहेको छ माथि। म त्यसको अगाडि, जस्ट अगाडि छु। यहाँनिर श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर भनिएको छ। यो श्रम संस्कृति पार्कभित्र चाहिँ विभिन्न क्षेत्रहरू विभाजन छ होइन, तपाईँहरूलाई थाहा छँदैछ। र अन्नपूर्ण क्षेत्रको साइड साइडबाट माथितिर जाँदाखेरि भने चाहिँ तपाईँले देख्नुहुन्छ प्रमुख प्रवेशद्वार। प्रमुख प्रवेशद्वारबाट भित्र जाँदाखेरि प्रमुख रूपमा आरा धरान र चाहिँ तपाईँको त्यहाँनिर गोर्खा चौतारी पनि छ। त्यहाँसम्म तपाईँलाई म लिएर जानेछु। र यहाँ थुप्रैजना हाम्रो पर्यटकहरू, आन्तरिक पर्यटक हुनुहुन्छ, बाहिर पर्यटक हुनुहुन्छ होइन। धेरै पर्यटकहरू आज श्रम संस्कृति पार्कमा देखिन्छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। अब भने हामीहरू यहाँबाट चाहिँ श्रम संस्कृति पार्कको यो प्रमुख प्रवेशद्वारबाट भित्र जान्छौँ र श्रम चौतारीदेखि लिएर त्यहाँ भएका सम्पूर्ण अन्य विभिन्न, सरी, विभिन्न त्यहाँ रहेका रमाइला कुराहरू र यहाँ भएका कुराहरू पनि तपाईँहरूलाई देखाउने नै छु अवश्य पनि। अब यहाँ चाहिँ तेजेन्द्र गन्धर्व फेरि जहिले पनि यहाँनिर तेजेन्द्र गन्धर्वको नसुनिकन हुँदैन। ल ल ल, सुरु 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 एउटा हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ जहिले पनि हुनुहुने हाम्रो तेजेन्द्र गन्धर्व यता सारङ्गीमा जहिले पनि र मादलमा।
जहिले पनि उहाँहरू रमाइलो गर्नुहुन्छ। केही बेर यो पनि हेरौँ र सुनौँ है त ल। परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम भो परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म।
बैशाखी तोरीलाई छोड्ने छैन ससुराको छोरालाई माया
झिम झिम
छैन
माया जाल बुन्छु म। झिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। दर्शक महानुभावहरू, एकछिनको लागि रमाइलो, सबैजना नाचिराख्नु भएको छ, सबैजना गाइराख्नु भएको छ। यति बेला हामीहरू चाहिँ तेजेन्द्र गन्धर्वको टोलीसँग रमाइलो गऱ्यौँ। अब यहाँबाट हामीहरू माथितिर लाग्छौँ। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कको यो प्रमुख प्रवेशद्वार रहेको छ। प्रमुख द्वारबाट माथि हामी जाँदैछौँ। दर्शक महानुभावहरू, यति बेला भने श्रम संस्कृति पार्कको प्रमुख प्रवेशद्वारबाट भित्र आइसकेको छु र यहाँ भिजिटर्सहरू हुनुहुन्छ, उहाँसँग केही छोटो कुराकानी गर्न गइरहेको छु। नमस्कार।
नमस्कार।
नयाँ वर्षको शुभकामना।
हजुरलाई पनि।
यता पनि शुभकामना यहाँलाई।
सेम टु you, हजुरलाई पनि। हजुरलाई पनि शुभकामना।
हजुर, तपाईँहरू कहाँबाट आउनुभयो यो पार्कमा घुम्नको लागि?
हामी चाहिँ इटहरीबाट।
इटहरीबाट। सबैजना इटहरीबाट?
हजुर।
तपाईँको छोरीहरू हुनुहुन्छ कि के?
मेरो बहिनी भदैनीहरू।
ए बहिनी भदैनी, ए ल ठिक छ। यो श्रम संस्कृति पार्कमा यो नयाँ वर्षको दिन नै घुम्न आउनुभयो होइन, अरू बेला आउनु भएको थियो कि थिएन?
थियो, पोहोर पनि नयाँ वर्षकै दिन आएको थियौँ।
भनेपछि ठ्याक्क एक वर्षमा आउँदै हुनुहुन्छ। एक वर्षमा आउँदाखेरि यो श्रम संस्कृति पार्कको घुम्ने ठाउँहरू कतिको परिवर्तन छ, के देख्नुभयो?
धेरै नै परिवर्तन भएछ। पहिला त्यो माथि गोर्खा चौतारी बनिएको थिएन होइन, अनि अहिले त्यो पुरा भएछ। त्यहाँबाट अरू अरू पनि यता तल पुछारतिर अरू घरहरू त्यो के पार्क अरे त्यता चाहिँ
तलतिर चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क
हजुर हजुर, तिनीहरू थिएन पोहोर, अहिले चाहिँ अब पुरा भएको रहेछ, राम्रो घुम्यो।
सबै घुमिसक्नुभयो। तपाईँलाई कस्तो लाग्यो यहाँ घुम्दाखेरि?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
मतलब धेरै ठाउँहरू, सबै धेरै ठाउँहरू छन् होइन, ती मध्येमा कुन चाहिँ तपाईँलाई राम्रो लाग्यो होला त?
मलाई गोर्खा चौतारी राम्रो लाग्यो।
गोर्खा चौतारी एकदमै राम्रो लाग्यो।
हजुर।
त्यहाँभित्र रहेको पनि फेरि अब विभिन्न पार्ट्सहरू छन् होइन, जस्तो अगाडि माउन्टेन गन राखिएको छ, यतापट्टि महिला सम्मान चौतारी छ तिनवटा होइन, सिङ्गापुर, ब्रिटिस र इन्डियनहरूको महिला सम्मान चौतारी छ, बिचमा चाहिँ स्तम्भ बनाइएको छ र माथि चाहिँ गोर्खाजहरूको चाहिँ प्रतीक राखिएको छ। कुन चाहिँ त्यो हेर्दाखेरि तपाईँलाई राम्रो लाग्यो?
मलाई त सबै राम्रो लाग्यो। त्यही सबै एकमुष्ट भएर त राम्रो भएको हो होइन, सबै कुराहरू मिलाएर राखेर राम्रो भएको हो, त्यही भएर सबै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो। आज नयाँ वर्ष छ, नयाँ वर्षमा घुम्न आइराख्नु भएको छ, एकदम रमाइलो महसुस गरिराख्नु भएको छ। यति बेला यो भिडियो मार्फत तपाईँले आफ्नो साथी कसैलाई सम्झिँदाखेरि सम्झेर उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्नु न, के के भन्न चाहनुहुन्छ होला? कसै कोही साथी, नजिकको साथी हुनुहुन्छ नि उहाँलाई?
मेरो बेस्ट फ्रेन्ड छ, ऊ चाहिँ बिर्तामोडमा छ, अनि उसलाई चाहिँ तिमी आउँदाखेरि यहाँ आउनुपर्छ ल भनेर भन्न चाहन्छु यही भिडियो मार्फत।
ए साथीलाई यो पार्क घुम्नको लागि इन्भिटेसन गर्दै हुनुहुन्छ होइन?
हजुर।
हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस् हस् हुन्छ, हस् दिदी है, हुन्छ, हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
दर्शक महानुभावहरू, विभिन्न ठाउँबाट उहाँहरू इटहरीबाट, धरानबाट, कोही कहाँ कहाँबाट, कहाँ कहाँबाट, धेरै ठाउँबाट भिजिटर्सहरू आउनु भएको छ होइन।
आज नयाँ वर्षको दिन सबैजना घुम्न आउनु भएको छ, आफ्नो किसिमले फोटो खिच्ने, आफ्नो किसिमले रमाउने होइन, नयाँ नयाँ कुरा सांस्कृतिक कुराहरू छन् यहाँनिर। जुन कुरा चाहिँ यहाँनिर अब मान्छेले आजकलको बच्चाहरूले हलो थाहा छैन, जुवा थाहा छैन, हली भनेको थाहा छैन, यसले के काम गर्छ भन्ने कुराहरू पनि थाहा छैन। ती कुराहरू पनि एउटा सांस्कृतिक रूपमा चाहिँ यहाँनिर सजी सजाउ गरिएको छ। यो चाहिँ अब यो भनौँ न, अघि पनि मैले भने अब अहिलेका बच्चाहरूलाई थाहा पनि छैन वास्तवमा हलो कस्तो हुन्छ, जुवा कस्तो हुन्छ होइन। गुन्द्रुक बन्छ, अचार खान्छन्, तर गुन्द्रुक कसरी बन्छ भन्ने कुरो अहिलेका बच्चा बच्चीहरूलाई थाहा नभइरहेको अवस्थामा चाहिँ छ र यो कुराहरूलाई पनि राखिएको छ। र तपाईँले देखिराख्नु भएको छ यहाँनिर ढाकर बोकी राखिएको। यो चाहिँ तपाईँको यहाँबाट धरानबाट धनकुटातर्फ चाहिँ परापूर्व 45 सालभन्दा पहिला भनौँ न, परापूर्व पनि नभनौँ, 45 सालभन्दा पहिला नुन नै बोकेर चाहिँ जाने चलन थियो। त्यति बेलाको कुरालाई चाहिँ यहाँ सिम्बोलिक रूपमा राख्न खोजिएको छ। माथि चाहिँ अब खानेकुरा तेलहरू के केहरू हुनसक्छ र पछाडिपट्टिबाट पनि देखाउन म अनुरोध गर्छु। पछाडिपट्टिबाट कराईहरू र आफ्नो बन्दोबस्तीका कुराहरू यो बोकेर जाँदाखेरि कहाँ बास बसिन्छ भनेर यो कुरालाई पनि चाहिँ यहाँनिर दर्शाउन खोजिएको छ। यसै गरी बन्दोबस्तीमाथि डाडु पन्युदेखि लिएर पकाउने थालहरू सबै राखिएको छ। यसरी चाहिँ उहाँहरूले त्यति बेला नुन बोक्दाखेरि यहाँबाट साँगुरीगढी पदमार्ग हुँदै जानुहुन्थ्यो। त्यो कुरालाई बिम्बित गर्न खोजिएको छ दर्शक महानुभावहरू। र निकै नै भिडभाड रहेको छ। यो श्रम पार्क भनौँ न, यो यहाँ पनि निकै नै भिडभाड रहेको छ। विभिन्न ठाउँबाट आइराख्नु भएको छ होइन, विभिन्न ठाउँबाट उहाँहरू घुम्नको लागि यो एकदमै यति बेला श्रम संस्कृति पार्क पर्यटकहरूको रोजाइको विषय बनेको छ। किन भन्दाखेरि सांस्कृतिक रूपमा धेरै कुराहरूको नै विकास गरिएको छ यहाँनिर। विशेष गरेर भन्नु नै पर्दाखेरि अहिलेका माननीय हर्कराज राई हर्क साम्पाङको परिकल्पना अनुसार निर्माण भएको यो पार्क रहेको छ। तपाईँलाई थाहा छँदैछ। यति बेला भने यहाँ पर्यटकहरूको भिडभाड निकै देखिराख्नु भएको छ। उहाँको भनौँ न माननीय हर्क साम्पाङको परिकल्पना अनुसार यो पार्क चाहिँ तयारी भएको हो। तपाईँलाई थाहा छँदैछ। यो कुरा सत्य हो, यो कुरालाई हामीले भुल्न हुँदैन। र यहाँ थोरै कुराकानी तपाईँसँग छोटो कुराकानी गरौँ ल, हुन्छ? हजुर, एकछिन तपाईँ उभिदिनु नि त, हुन्छ। नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो नाम उषा निरौला विष्ट हो।
कहाँबाट आउनुभयो?
हामी सप्तरी फतेपुरबाट।
निकै टाढोबाट आउनुभयो त सप्तरी होइन? म धेरै ठाउँको हो नि त, भेट्दा भेटेँ, टाढोको चाहिँ सप्तरीको मैले भेटेँ। त्यहाँ कतिजना आउनुभयो घुम्नको लागि?
हामी 4-5 जना आएको छौँ।
4-5 जना यहीँ घुम्न आउने भनेर सल्लाह गर्नुभयो कि कतै बाटो पर्दाखेरि?
हजुर, आज नयाँ वर्षको उपलक्ष्यमा यहीँ घुम्न भनेर केटाकेटीलाई लिएर आएको।
ए मतलब को को आउनु भएको छ यहाँ यता उभ्न?
आउनुहोस् सबैजना, हाम्रो पार्टीहरू आउनुहोस्, आउनुहोस्, आउनु न, हाम्रो पार्टी आइज।
यता आइदिनु न तपाईँहरू पनि, ल आउनुहोस् न। ए ल उताबाट
हामी नानीहरू पनि
सप्तरीबाट आउनु भएको। ए डिस्टर्ब भयो अलिकति, अलिकति वरतिर। ल ल ल ल ल, भनेपछि यहीँ घुम्न भनेर सल्लाह गरेर आउनुभयो?
हजुर,
ए हजुरको परिचय खुलाइदिनु न।
मेरो नाम सम्झना बस्नेत, घर चाहिँ सप्तरी फतेपुर, वार्ड नम्बर 1।
हजुर, फतेपुरबाट सल्लाह गरेर आउनुभयो सबैजना।
हजुर, नानीहरूको पनि छुट्टी थियो होइन, अनि नानीहरूको पनि छुट्टी थियो, नानीहरूलाई घुम्न जाने यहाँ एकदम रहर थियो, त्यही भएर हामीलाई पनि हेर्न मन लागेको थियो, त्यही भएर यहाँ आयौँ।
कस्तो लाग्यो त्यो पार्क घुमेर तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
हामीलाई पनि राम्रो लाग्यो।
अब आज नयाँ वर्षको सुरुवात छ होइन, स्पेसल दिन छ होइन, तपाईँले कोही साथीलाई यहाँबाट सम्झिनु पर्दाखेरि कसलाई सम्झिन चाहनुहुन्छ?
म मेरो श्रीमान मलेसियामा रहने एकराज विष्टज्यूलाई सम्झिन चाहन्छु।
यति बेला उहाँ पनि यहाँ तपाईँसँगै घुम्न आउनु भएको भए होइन, रमाइलो हुन्थ्यो भन्नुभयो।
रमाइलो हुन्थ्यो, सबै परिवार साथमा हुन्थ्यौँ।
तपाईँ त अलि भावुक हुनुभयो नि, किन अलि भावुक हुनु किन होला?
बिचरा उसलाई याद आयो नि त, सँगै भएको भए।
त्यही भएर तपाईँलाई अलिक अप्ठ्यारो लाग्यो है। मैले यो नसोध्नु पर्थ्यो होला है,
होइन, ठिकै छ,
मैले सोधेर गल्ती त गरिनँ नि।
गर्नु भएन।
ल ठिकै छ, हुन्छ। तपाईँले आफ्नो श्रीमानलाई सम्झिनु भयो, उहाँले यो भिडियो कतैबाट त्यहाँ पुग्यो भने तपाईँले पनि उहाँको आग्रह के छ होइन सुनिदिनुलाई भन्न चाहन्छु। र यहाँ यति बेला यहाँसँग कुरा गर्न चाहन्छु, तपाईँले कसलाई सम्झिन चाहनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
मेरो पनि श्रीमानलाई नै सम्झिन चाहन्छु होइन, श्रीमान भइदिएको भए आज अर्कै रमाइलो हुन्थ्यो।
तपाईँ चाहिँ नरोइदिनु होला फेरि।
होइन, किन रुनु छ र? अनि मेरो कतारमा हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ उहाँ? कतारमा हुनुहुन्छ।
हजुर, अनि हुनुभएको भए रमाइलो हुन्थ्यो। अनि विशेष गरी साथीभाइ नेपाल होइन, विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट पनि होइन नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरहरूलाई पनि।
नयाँ वर्षको शुभकामना होइन।
हजुर, अब यो भिडियो हेर्ने जो कोही दर्शकलाई यो पार्कको बारेमा के भन्न चाहनुहुन्छ?
यहाँ धेरै राम्रो छ होइन। यहाँ जो आउनु भएको छैन उहाँहरू पनि आउनु होला होइन।
एकचोटि घुमेर जानु होला।
एकचोटि यहाँ हामी आज आएका छौँ, फेरि पनि आउन मन लागेको छ होइन। अलिक खुल्ला अवस्थामा आज धेरै भिड छ होइन। धेरै खुल्ला, यहाँ धेरै खुल्ला भएको अवस्थामा चाहिँ धेरै यहाँनिर हामीलाई पनि घुम्न मन लागेको छ। अर्कोचोटि पनि हामी आउनेछौँ।
फेरि आउँदै हुनुहुन्छ होइन। हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु यहाँहरूलाई है।
हस् त, धन्यवाद। हस्, हजुरहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस् हस्, धन्यवाद, धन्यवाद। हस्, दर्शक महानुभावहरू, तपाईँले थाहा पाइहाल्नुभयो, अब विभिन्न ठाउँबाट निकै टाढो टाढोबाट आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुभएको छ र यो सबै बनाएको छ। यहाँनिर श्रमसँग सम्बन्धित कुराहरू सबै यहाँ समेटिएको छ। यहाँनिर गिटी कुट्दै गरिएको होइन र श्रम गर्दाखेरि चाहिने आवश्यक टुल्सहरू यहाँ छ होइन, सबै हात हातले पक्रिएको छ र यहाँनिर रोजन कलाले सबै तयार पार्नु भएको छ। यो तपाईँहरूलाई थाहा छ रोजन कलाले। र यहाँनिर चाहिँ अब मिडियाकर्मीहरूको आफ्नो सबै परिचय डिटेल्सहरू पनि राखिएको छ। तपाईँहरू आउनुभयो भने कुन कुन मिडियाकर्मीहरूले कसरी यहाँनिर सहयोग गर्नुभएको छ भन्ने कुरा लिस्ट देख्न पाउनुहुनेछ र थुप्रै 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 पर्यटकहरू हुनुहुन्छ। र यहाँबाट अब गोर्खा पार्कतिर हामी जान्छौँ। दर्शक महानुभावहरू, तपाईँहरूसँग छोटो कुराकानी गरौँ भनेको थिएँ, एकैछिन थोरै बोलिदिनु होला। नमस्कार, यहाँको परिचय दिनु न।
हजुर नमस्कार, मेरो नाम सुनिता अधिकारी, म चाहिँ इटहरीबाट आएको,
इटरीबाट आउनुभयो, पहिलोपल्ट आउँदै हुनुहुन्छ या
सुरुचोटि आएको।
पहिलोचोटि आउँदै हुनुहुन्छ? यहाँलाई कस्तो लागिरहेछ यहाँलाई?
हजुर मलाई चाहिँ राम्रो लाग्यो होइन, मैले चाहिँ छोरीलाई पनि लिएर आएको,
ए, छोरी पनि साथमा। नानीलाई कस्तो लाग्यो?
राम्रो हो भन।
राम्रो लाग्यो।
राम्रो लाग्यो। नानीको नाम के होला?
आजिना बस्नेत।
ए, भनेपछि पहिला आउनु भएको थिएन, यो फर्स्टचोटि भनौँ न होइन, नयाँ वर्षकै दिन आउनुभयो, राम्रो लाग्यो।
फर्स्टचोटि
यो भित्र आउँदाखेरि धेरैवटा ठाउँहरू छन् घुम्ने ठाउँहरू, कुन चाहिँ राम्रो लाग्यो?
होइन, मलाई चाहिँ यहाँनिर जे होस् गर्मीको बेला चाहिँ झन् धेरै आउँदाखेरि चिसो पनि हुने रमाइलो पनि हुने जस्तो लाग्यो।
हर्क साम्पाङको परिकल्पनामा बनेको यो पार्क छ होइन, हर्क साम्पाङलाई कसरी सम्झिन चाहनुहुन्छ?
हजुर उहाँले चाहिँ यो राम्रै काम गर्नुभएको भनेर सम्झन चाहन्छु।
बेस राम्रो लाग्यो तपाईँलाई। हस्, धन्यवाद। तपाईँहरूले कस्तो नयाँ वर्ष मनाउँदै हुनुहुन्छ? देश विदेशमा रहेर, खास गरी परदेशमा रहेर तपाईँहरूलाई यति बेला नेपालमा नयाँ वर्ष मनाइएको केही क्षणहरूको ताजा मस्तिष्कमा आइरहेको होला जस्तो मलाई लागिरहेको छ। अघि पनि मैले यहाँहरूलाई भने, म यति बेला भने श्रम संस्कृति पार्कमा आएको छु। पार्कमा धेरै भिजिटर्सहरू हुनुहुन्छ, धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू हुनुहुन्छ। उहाँहरूसँग पनि केही कुराकानी गर्ने म कोसिस गर्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार,
नमस्कार हजुर।
छोटो कुराकानी गर्न सकिन्छ?
सकिन्छ हजुर।
कहाँबाट आउनुभयो यहाँ आज?
हामी चाहिँ यहाँ धरानबाट पनि इटहरीबाट पनि आएका छौँ हजुर।
धरान इटहरी भनेपछि त तपाईँहरूको परिवार उता पनि हुनुहुन्थ्यो होला, यता पनि हुनुहुन्छ र जमघट भएर आज श्रम संस्कृति पार्कमा घुम्न आउनुभयो।
हो, आज 1 गतेको दिन चाहिँ स्पेसल यसो हामी परिवार नेपालीहरूको एउटा भेट्ने अवसर हो होइन भन्नुपर्छ। र अब तपाईँले मलाई सोधिहाल्नुभयो, म थोरै कुरा नेपाली दाजुभाइलाई यसो नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छिमेकी नगरपालिका, छिमेकी जिल्लाहरूका आन्तरिक पर्यटकलाई चाहिँ यहाँ एउटा घुम्ने ठाउँ, एउटा फ्रेस हुने ठाउँ, एउटा विशेष ओकेजन यो समयमा चाहिँ तपाईँको चाहिँ यहाँ यसो घुमेर साथीभाइ भेट्ने एउटा पार्कको रूपमा यो स्थापना भएको छ, जसमा यो हाम्रो पार्कलाई सृजना गर्ने जो दाता हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद नै भन्नुपर्छ होइन।
विशेष गरिकन परिकल्पना गर्ने हर्क साम्पाङ होइन, हजुर हजुर,
विशेष गरी यसको परिकल्पना गर्ने हाम्रो हर्कजी हाम्रो त साथी हो पहिला होइन, अब उहाँ अब मान्य हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिनुपर्छ।
उहाँको परिकल्पनाले आज सपना साकार भएको छ भनौँ न होइन,
उहाँको परिकल्पनाले, उहाँको मुढेबरले भन्नु सुरुमा त होइन, मुढेबरले उहाँको परिकल्पनाले गर्दाखेरि आज यहाँ धरानलाई पनि एउटा अलिकति विकास र विस्तारमा पनि यसले केही टेवा पुऱ्याउँछ भन्ने बढेको छ।
आय स्रोत पनि बढेको छ। हजुरको परिचय पाउन नामै सोधेको छैन मैले।
म चाहिँ नाम सोध्नु पऱ्यो, म चाहिँ चेम्जोङ, हर्क चेम्जोङ भन्छ, मेरो वास्तविक घर धनकुटा हो, म हाल धरान 15मा बस्छु है।
हर्क, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हुन्छ, नयाँ वर्षको शुभकामना यहाँलाई।
हजुरलाई पनि धेरै धेरै ल। हस्।
हस् हस् हस्, हुन्छ। हजुर, दर्शक महानुभावहरू, विभिन्न ठाउँबाट यति बेला पर्यटकहरू आइराख्नु भएको छ। अब भने यहाँभन्दा माथि फाउन्टेन, वाटर फाउन्टेन छ, वाटर फाउन्टेनतिर हामी जान्छौँ र वाटर फाउन्टेनमा भएका हाम्रा भिजिटर्सहरूसँग पनि कुराकानी गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू कहाँबाट कसरी मनाइराख्नु भएको छ नयाँ वर्ष होइन, नयाँ वर्ष मनाउने कुन योजना छ होइन, त्यो पनि कमेन्ट बक्स मार्फत कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै हामीहरू एसडिबी रोज गार्डन यसमा रहेको छ। सबभन्दा सुन्दर र आकर्षक कुरा भनेको वाटर फाउन्टेन रहेको छ। यो वाटर फाउन्टेनले गर्दाखेरि पर्यटकहरू लोभिने, हेर्न आउने, फोटो खिच्न आउने धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ यहाँ झुमिने गरेको देखिन्छ। केही पर्यटकहरूसँग कुराकानी गर्ने कोसिस पनि गर्नेछु, तर यहाँनिर धेरै नै भिडभाड चलिरहेको छ होइन। वाटर फाउन्टेनको सँग भन्दा पनि उता अन्यहरूसँग केही कुराकानी गर्नेछु दर्शक महानुभावहरू। हजुर, वास्तवमा यो ठाउँ भनेको तपाईँलाई थाहा छँदैछ होइन। त्यति बेला स्याल कुद्ने ठाउँ थियो होइन, ढुङ्गा मात्रै गिटी घारी भनौँ न, अब लागु पदार्थको दुर्व्यसनीहरूले चाहिँ एक किसिमको यो ठाउँलाई ओगटेको थियो, पाखा खण्डहर भनौँ न एक किसिमको। यति बेला भने चाहिँ पर्यटकहरू चाहिँ पुरै यति बेला तपाईँहरूले यो ठाउँमा आइरहेको देख्न सक्नुहुनेछ। यो यसो भइराख्नुमा वास्तवमा हर्क साम्पाङको then छ, परिकल्पना उहाँको छ। त्यसैले गर्दाखेरि आज यो पर्यटकहरू चाहिँ यसरी यहाँ आएर उहाँहरू यसरी चाहिँ घुमेर हेरेर आनन्द महसुस गरिराख्नु भएको छ उहाँहरू। र यहाँ आमा हुनुहुन्छ, एकजना आमासँग कुरा, आमा एकछिन कुराकानी गरौँ ल थोरै।
हुन्छ।
आमासँग केही कुराकानी गर्नेछु। आमा नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु नानी।
कहाँबाट आउनुभयो?
अहिले हामी यहाँ डाँडा गोपाबाट आएको।
ए, डाँडा घोपा भनेको धरान 17, धरानबाटै आउनुभयो।
हजुर, धरान 17। हजुर।
यही ठाउँ श्रम संस्कृति पार्कमै घुम्न किन आउनुभयो त? भेटार किन जानु भएन? के फरक त होला नि?
होइन, यहाँ अब नजिकै पनि अब राम्रो पारेको छ भन्नुभयो पोहोर परारको भन्दा, अनि यतै जाउँ न है भनेर आएको नि नानी।
ए, जे होस्, भेटार पुगिराख्नुभन्दा अन्य ठाउँ पुगिराख्नुभन्दा यहाँनिर होइन रमाइलो पनि छ, धेरै कुरा हेर्न नि पाइन्छ होइन।
हजुर। नि
त्यसैले गर्दाखेरि नजिकै आउनुभयो। को को आउनुभयो तपाईँहरू?
हामी छौँ छोरा बुहारी छोरी नाति नातिना थुप्रै छौँ।
धेरैजना आउनु भएको छ।
अनि हाम्रो मेरो श्रीमान पनि आउनु भएको छ।
ए, तपाईँको नाम भन्न मिल्छ?
मेरो नाम डोल्मा तामाङ हो।
डोल्मा तामाङ।
हजुर।
ए, हुन्छ, हस्, तपाईँलाई नयाँ वर्षको 2083 को धेरै धेरै शुभकामना। गफ गरिदिनु भयो, बोलिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, हस्।
हस्, दर्शक महानुभावहरू, निकै नै भिडभाड मैले देखिरहेको छु यहाँनिर। अब हिँड्न सक्ने ठाउँ पनि छैन। यता अलिकति खुल्ला छ, मासतिर कुराकानी गर्नु पर्ला जस्तो लागिरहेको छ होइन। यता यहाँनिर यो अघि पनि मैले भने यहाँ एसडिबी रोज गार्डन हो। विभिन्न कलरफुल रोजहरू चाहिँ छ यहाँनिर। र यहाँको विशेष सौन्दर्यताको कुरा हेर्ने हो भने यो वाटर फाउन्टेन छ। यो वाटर फाउन्टेनमा चाहिँ बढी पर्यटकहरू घुम्न चाहिँ उहाँहरू चाहिँ निकै रहर गर्नुहुन्छ र उहाँसँग केही कुराकानी पनि छोटो गर्नेछु। तपाईँहरूसँग छोटो कुराकानी गर्छु ल म, एकैछिन यहाँनिर आइदिनु न ल। नमस्कार, नयाँ वर्षको शुभकामना।
नमस्कार। हस्, thank you. तपाईँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुर, कहाँबाट आउनुभयो?
म इटहरीबाट।
इटहरीबाट को को आउनुभयो? कतिजना आउनुभयो समूहमा?
हामी धेरैजना छौँ, समूहबाटै आएको छौँ, गाउँबाट छरछिमेकी सबैजना।
कुन टोलबाट आउनुभयो?
हामी तुलसा टोल।
तुलसा टोल। भनेपछि तपाईँहरूले यो भेडेटारतिर जानुहुन्थ्यो होला अरू बेला होइन, कता कता जानुहुन्थ्यो होला। यो श्रम संस्कृति पार्क नै रोजाइको विषय बन्यो आज नयाँ वर्षमा घुम्नको लागि, कारण केही छ होला?
कारण भन्दा पनि अब अलिकति नाम चलेकै भएर पनि मेयर अब हर्क साम्पाङज्यूले यहाँनिर अब विभिन्न पर्यटकीय स्थलहरू गरेर यहाँ आकर्षण बढाउनु भएको भएर के कस्तो रहेछ हेरौँ न त भनेर आज आइरहेका छौँ हामी सबैजना रमाइलोको लागि पनि।
ए, भनेपछि रमाइलो नै अनुभूति गरिराख्नु भएको छ।
हजुर हजुर, रमाइलोकै लागि।
अब यहाँबाट गएर नयाँ वर्षको यसो टिटबिटहरू केहीहरू होला, के योजना बनाउनु भएको छ? नयाँ वर्षलाई बेलुका घरमा गएर चाहिँ कसरी मनाउने भन्ने योजना बनाइराख्नु भयो होला नि, के छ तपाईँको?
त्यो त अब रमाइलो घर परिवारसँग गएर रमाइलो गरी अब बस्ने खाने रमाउने हो, त्यस्तै हो। हस्, धन्यवाद हजुरलाई।
यो त छँदैछ। आज होइन, लास्टै एउटा प्रश्न चाहिँ गर्न चाहन्छु यता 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 उहाँलाई। हजुर नमस्कार, यहाँको परिचय दिनु न बाबु एकछिन।
नमस्कार, मेरो नाम अमृता कार्की, घर इटहरी 5 तुलसा टोल।
हजुर, आजको नयाँ वर्ष घुमेरै मात्रै मनाउने कि कस्तो योजना छ?
आज अब यहाँ अब अहिले माननीय नि सांसद हुनुभएको छ हर्क साम्पाङ, पहिले यहाँ धरानको मेयर हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँले चाहिँ अब यस्तो यो पाखा पखेरालाई पनि यति हरियाली सुन्दर बनाएर आन्तरिक पर्यटक चाहिँ भित्राएर केही धरानको लागि थोरै आय स्रोत पनि बढाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
अलिकति जे सम्झिन चाहनुहुन्छ उहाँलाई।
उहाँलाई सम्झिन चाहन्छु।
आज नयाँ वर्षको दिन कसैलाई, कुनै साथी या कसैलाई केही सन्देश दिन चाहनुभयो भने कसलाई दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
सन्देश चाहिँ मेरो बहिनी हुनुहुन्छ युएसमा, अनि मेरो दिदीको छोरा छ बाबु सुशील, अनि उहाँको फ्यामिली सबैजनालाई चाहिँ सम्झिन चाहन्छु।
हजुर,
अनि यो न्युज हेर्नुभयो भने चाहिँ धेरै सम्झेको छु, नयाँ वर्षमा धेरै मिस गरेको छु उहाँहरूलाई।
जे होस्, अनि सँगै यति बेला उहाँहरू पनि हुनुभएको भए
भएको भए धेरै रमाइलो हुन्थ्यो। अब 9-10 वर्षै भयो नि त छुटेको, अहिलेसम्म अब धेरैवटा चाडपर्वहरू चाहिँ मिस भइरहेको छ।
हुन्छ। हस्, अवश्य पनि उहाँहरूले यो भिडियो हेर्नुभयो भने उहाँले मिस गरिराख्नु भएको छ, सम्पर्क गरिदिनु होला होइन। भिडियो कल त भइ नै रहेको होला, त्यही पनि भइरहन्छ।
भइरहन्छ भिडियो कल त।
त्यही पनि यति बेलाको चाहिँ क्षणमा उहाँहरू हुनुभएको थियो भने झन् रमाइलो हुन्थ्यो भन्ने तपाईँको महसुस रह्यो।
हजुर, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हेलो।
हजुर, दर्शक महानुभावहरू सबैजनाले राम्रो लाग्यो भनेर भनिराख्नु भएको छ। यहाँबाट उता जान सकिने अवस्थै छैन। अब यहाँबाट कता जाउँ, के गरौँ भाइ? यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट डिसेबलहरूलाई फरक क्षमता भएका भनौँ न व्हिल चेयरबाट पनि आउन जान सक्ने बनाइएको छ डिसेबलहरूको लागि विशेष गरिकन होइन, फरक क्षमता भएकाहरूको लागि अब यो चाहिँ बनाइएको छ। प्राय ठाउँमा प्राय पार्कतिर यो देखिँदैन, यो अवस्था देखिँदैन, यहाँ चाहिँ बनाइएको छ। र यहाँबाट माथितिर आरा धरान रहेको छ। र यता देखाउन अनुरोध गर्छु, यो घुमेको गोलो घर जस्तो देखिन्छ, वास्तवमा यो चाहिँ नम्बरीहरूको महिला हट होइन भनेर चाहिँ चिन्ने गरिएको छ यसलाई चाहिँ। यो चाहिँ तपाईँको सिङ्गापुरको एउटा हट, वुमेन हट हो भने पर ब्रिटिसको छ र उता इन्डियनको छ। यसरी तिनवटा चाहिँ महिला को सम्मानको लागि बनाइएको हट पनि छ यहाँनिर। र यति बेला यहाँबाट हामी चाहिँ आरा धरानतर्फ हामी लाग्दैछौँ। पर्यटकहरूको निकै नै भिडभाड तपाईँले देखिराख्नु भएको छ, निकै नै भिडभाड रहेको छ, धेरै नै भिडभाड रहेको छ। अब आन्तरिक तथा बाह्य पर्यटकहरू आज विशेष गरेर स्पेसल रूपमा सरी नववर्ष 2083 पनि हो, त्यसैले गर्दाखेरि निकै नै आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै नै भिडभाड देखिन्छ। दर्शक महानुभावहरू, आरा धरानमा यति बेला निकै नै बाक्लो उपस्थिति रहेको देखिन्छ। यहाँ थोरै केही कुराकानी गर्ने कोसिस गर्छु म यहाँनिर होइन। सबै आफ्नो आफ्नो धुनमा मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। यो श्रम संस्कृति पार्कभित्र आउँदाखेरि अर्को प्रमुख आकर्षक गन्तव्यको रूपमा, आकर्षक बिन्दुको रूपमा चाहिँ यो आरा धरान पनि रहेको छ। निकै नै भिडभाड बाक्लो रूपमा देखिराख्नु भएको छ दर्शक महानुभावहरू। नमस्कार भाइ, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। सन्चै।
कहाँबाट आउनुभयो घुम्नको लागि?
म चाहिँ मधुमल्ला, मोरङ मधुमल्लादेखि।
टाढोबाट आउनुभएछ। नववर्ष 2083 को शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
मधुमल्लादेखि आउनुभयो, को को कतिजना आउनुभयो?
म, मेरो छोरी, फुपू अनि फुपूको छोरी।
ए, परिवारै आउनुभयो त भनौँ न, आधी परिवार भनौँ न होइन, पुरा परिवार त अब विदेशतिर हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला होइन, यस्तै हो। अनि यो श्रम संस्कृति पार्कमा नै घुम्न आउनुको कारण के थियो होला? अब भेटातिर जानुहुन्थ्यो होला, अरू बेला कहाँ कहाँ जानुहुन्थ्यो होला होइन, आज चाहिँ नयाँ वर्ष हो, आउनु त आउनुभयो, यसैलाई चाहिँ यो पार्कलाई रोजाको विषय किन भयो होला?
श्रम संस्कृति पार्क चाहिँ घुम्ने ठुलो धोको थियो, त्यही भएर नयाँ वर्षमै घुम्ने भनेर चाहिँ प्लान बनाइरहेको थियौँ। त्यही भएर टाढा
टाढा पनि छ होइन, आइराख्न सकिँदैन पनि, त्यही भएर श्रम संस्कृति पार्क चाहिँ अब सामाजिक सञ्जालतिर पनि हेरेको, सबैतिर हेरेको होइन, कहिले जाउँ भइरहेको थियो होला, नयाँ वर्षको अवसर पऱ्यो आउनुभयो। यो पार्कभित्र घुम्दाखेरि तपाईँलाई ठ्याक्कै राम्रो लागेको, हुन त फेरि सबै राम्रो लाग्यो होला, ठ्याक्कै एउटा दुईवटा कुरा चाहिँ मलाई साह्रो राम्रो लाग्यो भन्ने हुन्छ नि, कुन कुन कुरा राम्रो लाग्यो होला?
सबैभन्दा धेरै राम्रो चाहिँ यो श्रम संस्कृति पार्कभित्र रहेको यो के भन्छ यसलाई अब आरा धरान हजुर।
हजुर, आरा धरान, यो चाहिँ आरा धरान
अनि यो विभिन्न प्रकारको मूर्तिहरू, सबै किसिमको फुलहरू, बगैँचाहरू सबै राम्रो छ, सबै राम्रो छ।
सबै राम्रो लाग्यो। ल, आज नयाँ वर्षको दिनमा हुनुहुन्छ, तपाईँको नजिकमा रहेको साथीलाई सम्झेर के भन्न चाहनुहुन्छ?
सबैजनालाई यहाँ घुम्न आउनु होला, धेरै राम्रो ठाउँ छ। हर्क साम्पाङ सरज्यूले चाहिँ धेरै राम्रो प्रगति गर्नुभएको रहेछ, त्यही भएर आउनु होला सबैजना घुम्नलाई।
तपाईँलाई चिन्ने साथी जति सबैलाई यहाँ घुम्न आउनु होला भन्न चाहनुहुन्छ होइन? हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, थाहा पाइहाल्नुभयो, धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुभएको छ, धेरैजना आउनुभएको छ विभिन्न ठाउँबाट, सिरा सप्तरीदेखि लिएर झापा, मधुमल्ला भनौँ न इलामबाट पनि आउनुभएको रहेछ होइन। सबैजनासँग कुरा गरेर साध्य पनि रहेन, त्यही पनि सकेसम्मको मैले कुराकानीहरू गरेको छु। यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया जानकारी पनि गराइदिनु होला र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै विदेशमा हुनुहुन्छ भने स्वस्थ रहनुहोला, मस्त रहनुहोला र सेफ्टी फर्स्ट रहेर काम गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धेरैवटा नेताहरू हुनुहुन्छ, तपाईँले अलिकति हर्क साम्पाङ जोड्नुभयो, धेरैवटा नेता हुनुहुन्छ तर हर्क साम्पाङलाई किन रोज्नुभयो?
उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ होइन, सबैलाई सम्मान गर्ने, सबैसँग मिल्ने, अनि उहाँले चाहिँ धेरै राम्रो कामहरू पनि गरिराख्नु भएको छ। त्यही भएर उहाँलाई चाहिँ एकदम बेस्ट, मेरो चाहिँ एकदम बेस्ट हो, अरूको चाहिँ के हो, म चाहिँ उहाँलाई चाहिँ एकदम सम्मान गर्छु।
अहिले उहाँले बनाउनु भएकै उहाँको परिकल्पनामा बनेका पार्कमा तपाईँहरू आउनु भएको छ, उहाँलाई त मनपर्छ भनिहाल्नुभयो, यो पार्क चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, यो पार्क झन् एकदम राम्रो, एकदम फेभरेट। यस्तो यो डाँडा पाखा थियो, यस्तो राम्रो बनाउनु भयो। उहाँ त भगवान हो हाम्रो लागि, यो दर्शकहरूको लागि सिङ्गो दर्शककै भगवान हो उहाँ।
हस्, तपाईँको नाम भनिदिनु न।
मेरो जानुका कालीकोटे हो।
हस्, धन्यवाद। नमस्कार हजुर, तपाईँको शुभ नाम भनिदिनुहोस् न,
नमस्कार हजुर, मेरो सुशीला विक हो, धरानबाट, धरान देउराली 5 नम्बरबाट।
कहाँबाट हुनुहुन्छ? भनेपछि यहाँका धरानकै भए पछाडि त धेरैचोटि आउनुभयो होला,
हजुर म दुईचोटि आएँ, अस्ति असोज कार्तिकमा आएँ अनि त्यहाँदेखि अहिले आएँ। अस्ति आउँदा चाहिँ अलिक ठिक ठिकै थियो, अहिले चाहिँ धेरै राम्रो भएको रहेछ, धेरै खुसी लाग्यो है यसरी घुम्न पाउँदाखेरि आफ्नो ठाउँमा।
अहिले पहिलाभन्दा फरक छ अहिले।
धेरै फरक रहेछ अहिले यसरी आफ्नो ठाउँमा घुम्न पाउँदाखेरि। जस बाहिर बसेको मान्छेलाई अलिकति अर्कै आफ्नो देशमा चाहिँ अलिकति राम्रो, यस्तो आफ्नो ठाउँमा पनि यति राम्रो रहेछ भन्ने लाग्दो रहेछ।
जस्तो अरू बेला यो पार्क बन्नुभन्दा अगाडि तपाईँहरू अन्य अन्य ठाउँमा गएर तपाईँहरू न्यु इयर मनाउनुहुन्थ्यो, कुनै तपाईँहरूको बर्थडे सेलिब्रेट गर्नुहुन्थ्यो, तर आज आफ्नै क्षेत्रमा, आफ्नै जिल्लामा, गृह जिल्लामा यसरी अन्य बाहिरी पर्यटकहरू उपस्थित हुँदाखेरि, भिडभाड हुँदाखेरि कस्तो लाग्दो रहेछ, गर्व कतिको हुन्छ?
गर्व चाहिँ धेरै नै लाग्दो रहेछ होइन, धेरै खुसी पनि लाग्दो रहेछ र धेरै राम्रो पनि लाग्दो रहेछ। म चाहिँ लङ टाइमसम्मले बाहिर बस्नाले गर्दाखेरि त्यति घुमेको पनि थिइनँ यता। अहिले चाहिँ दुईचोटि भयो यहाँ आएको, धेरै राम्रो पनि लागिरहेछ, धेरै खुसी पनि लागिरहेछ। हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद नै भनिन्छ होइन। अब यति राम्रो सबैजनालाई यसरी राम्रो हेर्ने ठाउँ गाउँ बनाइदिनु भएको छ होइन, राम्रो खुसी लागेको छ।
हस्, धन्यवाद। दर्शक, यति बेला चाहिँ उहाँ हुनुहुन्थ्यो यहीँ सुनसरीवासी देउराली 5बाट हुनुहुन्थ्यो उहाँ, र उहाँलाई पनि लामो समय बाहिर वैदेशिक यात्रामा जानुभएको कारणले गर्दाखेरि उहाँले पनि यो ठाउँलाई घुम्न पाउनुभएका थिएन। तसर्थ आज उहाँले घुम्ने मौका पाइसक्नु भएको छ र घुमेर उहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ र उहाँले आफूलाई आफ्नो क्षेत्रमा अन्य बाह्य पर्यटकहरू भित्रिँदै गर्दाखेरि उहाँलाई गर्वको कुरा गर्नुभएको छ र वास्तवमा यो गर्व गर्नुपर्ने कुरा हो जस्तो पनि मलाई जहाँसम्म लाग्छ। र अहिले अझै पनि यहाँ पर्यटकहरूको भिड बढिरहेका छन्। दर्शक, अझै पनि आउने क्रम जारी छ र अझै पनि भिड बढिरहेका छन्। आज न्यु इयरको दिन, नयाँ वर्षका दिन र अझै पनि यहाँनिर अहिले सांसद हर्क साम्पाङज्यूको स्तम्भमा फोटो खिच्ने कामहरू पनि भइरहेका छन् र फोटो खिच्नको लागि निकै भिड पनि लागिरहेका छन्। यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु।
त्यो धुन पनि हुनु पर्यो नि हजुर।
ल दामी छ है ल। सानो माया लगाउने ढोको भैँसैमा मर्छु
बरोबर नडाटी।
एकछिन एकछिन दा।
तिम्रो माया कलेजीमा डम्मै बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा डम्मै
को ढोको सानो माया ए लगाउने धोको, वैसैमा मर्छु कि क्यारे भन सोल्टी बरोबर नलाटी, भन सोल्टी बरोबर नलाटी। माटैको सिरानी, माटैको सिरानी, गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। माटैको सिरानी लौली बहिनी लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
सबैले ताली बजाउने।
हामी
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
होइन, एकछिन त्यो ताल मिलाउनु पर्यो।
जस्तै खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
बिस्तारै हजुर। 2000को सबै शुभकामना है।
लै सम्झनामा
नेपालभरि होइन, संसारभरिलाई नै शुभकामना है हजुर। माटो नभन्नु, सबैले हर्क भन्छ, सबै हर्क।
काखैमा खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। त्यो पारी पाखैमा लै आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
ल, नयाँ वर्षको सबैलाई शुभकामना। यो वर्षभरि सबैजना यसरी नै नाचेर हाँसी खुसी बिताउन पाओस् है।